नेपाली कांग्रेसका संसदीय दलका नेतामा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच प्रतिस्पर्धा हुने भएको छ। दलको नेताका लागि आज 10 बजेदेखि मतदान हुने कार्यतालिका रहेको छ। दलको नेताका लागि हिजो सभापति देउवा र पूर्व महामन्त्री सिंहले मनोनयन दर्ता गर्नुभएको छ। सभापति देउवाको प्रस्तावमा विजयकुमार गच्छदार र समर्थकमा मानवहादुर विश्वकर्मा हुनुहुन्छ। देउवाले वारिसनामा मार्फत दलको नेतामा उम्मेदवारी दिनुभएको हो। त्यसैगरी सिंहको प्रस्तावकमा कोषाध्यक्ष सीतादेवी यादव र समर्थकमा सञ्जय गौतम हुनुहुन्छ। दुवै पक्षले आफूले जित्ने दावी गरेका छन्।
नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई नै प्रतिनिधि सभाका सबै सदस्यहरू, नेपाली कांग्रेस दलका सबै सदस्यहरूले उहाँलाई सर्वसम्मत रूपमा मान्न सकिन्छ र त्यही खालको सदाशयता सबै सदस्यहरूले देखाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
नेतृत्वको परिवर्तनको आवश्यकता छ भन्ने यो जताततैबाट पनि त्यो माग आएको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन अहिले यो पार्टीलाई यो चाहिँ एउटा संस्थागत रूपमा विधिसम्मत तवरले अगाडि बढाउनु को लागि पनि यो चाहिँ मेरो चाहिँ उम्मेदवारी मैले चाहिँ दिएको हुँ।
63 सदस्यीय दलको नेतामा विजयी हुन 32 मत आवश्यक पर्छ।